हेलो साथीहरू, गुड मर्निङ है। Welcome back to my YouTube channel and new video. मैले चाहिँ अर्को भिडियो स्टार्ट गरिरहेको छु। जो जतिले मेरो पहिलो भिडियो हेर्नुभएको छ उहाँहरूलाई त थाहा नै छ म अहिले काठमाडौँमा छु है। काठमाडौँमा भएपछि एकदम अल्छी हुने हेर्न त साथीहरू, यस बेलासम्म सुतिरहेको हुन्छ है। घरमा भए कति काम गरिसक्थ्यो। अहिले चाहिँ हामी काठमाडौँमा छ। अलिअलि काम थियो है, कामहरू पनि लगभग लगभग अब सकिन लागिसक्यो है। अनि आज चाहिँ के गर्ने भने हामी आएको आजसम्म 3 दिन भयो काठमाडौँ आएको। मेरो अर्को भिडियो हेर्नुहुने साथीहरूलाई, योभन्दा पहिलो भिडियो हेर्नुभएको साथीहरूलाई त थाहा नै छ है। त्यो भिडियोमा मेरो नन्द पनि थियो अनि हामी 3 जना थियो है। अनि नन्द र देवर बाबुले चाहिँ मोमो खाने भन्ने कुरा गरिरहनु भएको छ। अनि च्यालेन्ज पनि रे, मुकबाङ भिडियो च्यालेन्ज भनेर भनिरहनु भएको छ। मैले चाहिँ खै यो अब हाम्रो त यो च्यानललाई त अलिकति हामीले त फार्मको नाममा खोलेको हो नि त, त्यही भएर छोरो नगर न प्लिज छोरो, एकचोटि एकचोटि प्लिज छोरो, ल ल ल नानी नि हेर्ने, ल नानी नि हेर्ने ल। त्यही भएर यो मुकबाङ भिडियो चाहिँ नगर्ने हो कि यो च्यानलमा भन्ने कुरा गरेको, तै पनि अब बच्चा बच्चीको रहर है, त्यही भएर अब ठिकै छ नि त आफ्नो फ्यामिलीभित्र भनेर मैले चाहिँ आज ल ओके हामी चाहिँ मोमो बनाएर खुवाउँछु है भनेर भनेको थिएँ हिजो। त्यही भएर आज चाहिँ म के अरे मोमो बनाउँदैछु। अहिले चाहिँ बेडमै सुतिरहेको छ, उठेर मोमो बनाउँछु अनि मोमो खाने आज है। पहिला पनि घर जाँदाखेरि चाहिँ मैले मोमो बनाएर खुवाउने, उनीहरूलाई मन लागेको कुराहरू बनाएर खुवाउने गर्थ्यो। अनि भाउजू आउनु भएको, अब हामी त मोमो खाने घरमै बनाएको भन्ने भनिरहनु भएको छ भाइ र बहिनीले चाहिँ। त्यही भएर आज चाहिँ म मोमो बनाएर खुवाउँदैछु भाइ बहिनीलाई। अनि हामी भोलि घर जाँदैछु है त, हेर्दै गर्नु होला। हामी चाहिँ आज मोमो बनाएर खाँदैछु घरमै है। ल है साथीहरू, म चाहिँ पसल गएर नि किमा पनि लिएर आइसकेँ।
सूची देखायो भने देखाएन।
अनि किमा अनि त्यसपछि प्याज, यो रहेको छ किमा प्याज। अब म चाहिँ यहाँ र म चाहिँ अब मोमोको लागि मैदा मुस्दैछु, हेर्दै गर्नु होला है। मोमो चाहिँ कसरी बनाइन्छ त, मोमो बनाएको भिडियो पनि आउने पर्यो है साथीहरू, ल हेर्दै गर्नुहोला। ल म चाहिँ अब पिठो मुस्दैछु। छोरी हेर्नु न, मम्मी पासाङ काकासँग जाने भनेको हेर्नु त त्यहाँ। मेरो छोरीले काका खोजेर हैरान, काका चाहिँ स्कुल गएको छ साथीहरू। खालि काका खोज्ने, के गर्ने होला, छोरी जति बाउहरूको प्यारो हुने भइहाल्यो, खालि बाउ खोज्ने। ल म चाहिँ पिठो मुस्दैछु। मेरो बुढा चाहिँ किमा बनाउनुलाई पुरा प्याज प्याज केलाउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला है।
चक्कुहरू सबै बिग्रेर गयो त। के गर्ने होला यो घरमा?
ल है साथी हो, मैले चाहिँ के अरे पिठो मोलेर राखेँ। अब लसुन छोडाउँदैछु, लसुन प्याज अदुवा के भन्छ सबै छोडाउँदैछु म चाहिँ। गाउँको लसुन यो चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ गाउँको लसुन है, यो चाहिँ हामीले आफैले फलाएको। हामी चाहिँ प्राय गरेर काठमाडौँमा पनि घरबाटै ल्याएर खान्छ है प्रायः। अब नभएको चिजहरू त किन्नै पऱ्यो होइन, भएसम्म चाहिँ भरसक चाहिँ हामीले घरबाटै ल्याएर खान्छौँ। हेर्दै गर्नु होला, म चाहिँ मोमोको लागि सबै कुरा तयार गर्दैछु है त साथीहरू।
अदुवा लाउँदैछु है साथीहरू। अदुवा र प्याज है, प्याज छिलेको यस्तो पिरो भएन न, मलाई रोइदिए प्याजले।
बालुवाटार पुगेको थिएँ, त्यहाँ पुग्न नपाई स्ट्यान्डर्ड चारजना बोलायो, फर्की भन्छ। होइन, त्यहाँ छिरिन म भन्छ, त्यहाँ छिर्न नपाई स्ट्यान्डर्ड 4 बजे बोलायो।
साथीहरू, हामी चाहिँ मोमोको लागि किमाको लागि चाहिँ प्याज काट्दैछौँ। धनियाँ यता। ल है साथी हो, मोमो चाहिँ यतिको रेडी भइसकेको छ। मोमो राम्रो छैन त? यो चाहिँ मेरो बुढाले बनाउनु भएको है, बनाउँदै हुनुहुन्छ। यहाँ बहिनी बेल्दैछ।
ल भयो।
यो भुटुन पनि बनाउँछु। यो चाहिँ पुरा उसिनेर पनि यतिको बनाइसकेँ मैले।
अब केमा खाने मोमो?
यो मलाई चाहिँ यो खुब मनपर्छ कि म यो पनि बनाउने छु, हेर्दै गर्नु होला है।
मोमोलाई केमा खाने?
ल साथीहरू, मैले चाहिँ मोमो बसालेँ है त। यता चाहिँ म भुटुन बनाउँदैछु, ठुलो बुढी यो बनाउँदैछु। आज चाहिँ मिठो मिठो हुने भयो, दिन पनि त्यस्तै परिरहेछ, चिसो छ दिन पनि। ल है साथीहरू, हामी चाहिँ मोमो लिएर नि आइसकेको छौँ है। मोमो अनि यहाँ रहेको छ हाम्रो करेन्ट दुईवटा हो। अनि यो चाहिँ राँगाको भुटुन, को कोलाई मनपर्छ हजुरहरूलाई। अनि यो पिरो अचार, यो चाहिँ मोमोको अचार, योमा चाहिँ पिरो लगाएको छैन। यहाँ रहेको छ कागातिर यो सलाद भइहाल्यो, हजुरहरूले देख्नु भएन।
हालिदिउँ।
ल हजुरहरू पनि इन्जोय गर्नुहोला है त। हामी चाहिँ खान सुरु गरेको। मेरो देवर बाबु चाहिँ 4 बजे आउनु पर्यो साथीहरू है। यहाँ नानीले खानै नखाएर नि यतिखेरसम्म भोकै बस्नु भएर बाबुलाई चाहिँ हामीले कुरेन। बाबुलाई चाहिँ अब अहिले भरे खुवाउनुपर्छ। हामी चाहिँ नन्द भाउजू खान सुरु गरेको।
खाइदिइहाल्नु न त।
ल खाए ल,
हेर्नु न यहाँ।
तिमी करेन्टबाट सुरु गर्ने, म चाहिँ मोमै खान्छु है। मलाई त मोमो खान यस्तो आतुर भइसक्यो कि ओ my God. First bite खाएँ ल।
टेस्टै आएन नि, चिसो भएर क्या।
मोमो त मिठो भएछ। मोमो खाऊ त कस्तो मिठो छ, जुसी भएछ। चुयो।
यो
घरकै मिठो है मोमो त।
कसले खान सक्छ है अब। कति बेर हाल्यो?
यहाँ 17 17वटा होला। झोलै चुयो, जुसी। बहिनी चाहिँ आज बिहानदेखि खाना नखाइकन बस्नुभएको, मोमो खाने भनेर। यो पनि खाऊँ।
चिसो भएछ कि मोमो अलि।
करेन्ट क्यामेरा मिलाउँदा मिलाउँदा खानेकुरा अलिक चिसो भएछ नि। मिठो छ। हामी घरमा यसरी बनाएर खान्थ्यौँ है। बहिनीलाई चाहिँ यहाँ हामी उता गाउँमा हुँदाखेरि यसरी खान्थ्यौँ नि त, अनि यसरी खाना पऱ्यो अरे भनेर।
यो पनि खाउँ, मिठो छ। राँगाको ठुलो बुढी। एकदम मिठो भएछ।
अँ।
कमालै छ त, मैले त खाएँ त गुरुङ गुरुङ। मिठो छ त, मिठो छ है। तिमीलाई त्यो पिस गर्न चाहिँ नसके हो, तर कमालै छ। मैले यो 6-7 सिटी लगाएको। चपाउँदाखेरि स्याम स्याम गएको हो, छुट्याउन चाहिँ गाह्रो भएको। मिठो छ।
बढी भइसक्यो यहाँ। त्यो कट गरे भइहाल्यो नि।
गाह्रो हुन्छ नि त।
कहाँ लुकाउने अब? खान सक्दैन क्या।
कहाँ लास्टमा अहिले खाऊ न।
यो बाक्लो बाक्लो। ऊ झऱ्यो।
पनि खाऊ, सलाद खानुपर्छ पिरोहरू खाएको बेलामा। म यहीँ राखेर खान्छु है। मलाई त यो चाहिँ मन पऱ्यो। औ चिसो भयो। क्यामेरा मिलाउँदा मिलाउँदा चिसो भएछ। मोमो खाने भनेर रहर गरेँ, छिटो खाने। खाऊ न।
पुग्यो। म धेरै हालेको थियो।
यस्तै हो क्या।
मजा आयो। अब यति मात्रै बाँकी छ। उसको चाहिँ त्यति धेरै हेर्नु न, खान नसकेर दुब्लाएको हो क्या साथी, खान पऱ्यो नि। अघि चाहिँ भोक लाग्यो रे,
अनि मैले अघि पनि अलिअलि खाएको थिएँ नि त, अनि
अनि यो भिडियो गर्ने भनेपछि खाना किन खानु त?
भोक लागेर सकेन।
खाऊ न, करेन्ट खाऊ।
त्यो झन् चिसो भइरहेको, मलाई धेरै करेन्ट मन पर्दैन क्या। अड्किरहेको रहेछ, अड्किरहेको रहेछ
छैन,
अघि क्या,
10 मिनट भइसक्यो।
होइन क्या, त्यो ठ्याक्क एकछिन मात्रै अड्किएको थियो क्या।
खाऊ।
कति चल्दिलो रहेछ हेरौँ है।
मिठो लाग्यो। उसले चाहिँ अघि नै भोक खटाउन नसकेर 4-5 वटा खाइसकेछ कि, झन् थोरै खाने मान्छेलाई। अनि
म फर्स्ट टाइम मोमोले पुग्यो है, यत्रो यत्रो खाने
थोरै खाने मान्छेलाई अघि नै 4-5 वटा खाएछ, त्यो माथि ठुलो बनाएको मोमो।
खानै सक्दैन।
सरी,
अन्त करेन्ट खानु ल।
अब म मात्रै खानु सबै। अब उनीहरूलाई बनाएर खुवाउने भनेको मलाई मै खानु रे अब।
म करेन्ट धेरै खाएर वाक्क भएको क्या म। पहिला भातसँग नि करेन्ट खाने, खाले नि करेन्ट खाने।
ल, मैले चाहिँ मोमो एउटा मात्रै बाँकी बसेँ।
मेरो त ओए 8वटा
बहिनीले त खाँदै खानु सक्नु भएन, अघि नै भोक खटाउन नसकेर त्यो पाकेको बेलामै 6-7वटा खानु खाएँ, 6-7वटा खाने भ्याइसकेछ, त्यही भएर अहिले चाहिँ खान सकेन।
खाएँ।
मैले चाहिँ खाएकै थिएन, मैले चाहिँ मस्त खाएँ, एउटा मात्रै बाँकी बस्यो। अनि यो यो पनि खाएँ मैले, अब तिनवटा मात्र छ। ल साथीहरू, हामीले चाहिँ आज मोमो मजाले खायो। मैले चाहिँ, बहिनीले नि खाएको त हो, तर अफ क्यामेरा खानुभएको, योमा चाहिँ धेरै खानु सक्नु भएन उहाँले। आज च्यालेन्ज गरेको भए त स्योर म विनर हुने रहेछ।
हो रहेछ।
च्यालेन्ज भनेको भए त अघि नै खाने थिएन होला सायद।
अहिले मैले खान्थेँ।
खान्थ्यो अनि हार्थ्यो।
अँ।
ल आजको भिडियो चाहिँ यस्तै भयो। के भन्नु छ?
खै के भन्ने के भन्ने।
एउटा दाइले कमेन्ट गर्दै हुनुहुन्थ्यो, नन्द बहिनी त कस्तो धेरै नबोल्ने रहेछ है बहिनी भनेर मलाई कमेन्ट गर्दै हुनुहुन्थ्यो। ऊ चाहिँ धेरै बोल्दैन, बोल्न त बोल्छ, अब त्यो पनि फर्स्ट टाइम हो नि त क्यामेरामा यसरी है, अहिलेसम्म यस्तो गरेको छैन नि त, फर्स्ट टाइम पनि हो। बिस्तारै बिस्तारै अब सबै कुरा एकैचोटि त पर्फेक्ट कहाँ भइन्छ र, म पनि पर्फेक्ट छुइनँ साथीहरू है। जो जतिले हाम्रो च्यानल हेरिदिनु भएको छ, हाम्रो भिडियो हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु हजुरहरू सामु भन्दै म चाहिँ ए साँच्ची मेरो देवर बाबु चाहिँ अहिले स्कुल छ। अहिले कति पो बज्यो हौ? 2 बजे होला होइन?
अँ, 2:30 हुन लाग्यो।
2:30 हुन लागेछ। ऊ चाहिँ मसँग च्यालेन्ज गर्ने भन्दै थियो। बहिनीलाई साह्रो भोक लागेको भएर चाहिँ ऊ बस्नै सकेन। भोक लागेको मान्छे हेर्नु खान पनि सक्नु भएन है। अनि बाबु चाहिँ अहिले 4 बजे स्कुलबाट आउँछ, अनि उसलाई चाहिँ उसको लागि पाकिराखेको छ। ऊ चाहिँ धेरै रहर गरिरहेको थियो, हामीले चाहिँ खाएँ। ल हजुरहरूले इन्जोय गर्नुभयो होला, हामीले पनि।
यसमा कन्टिन्यू गर्ने हो नि।
भाइलाई हुन्छ, अहिले कति पो भयो?
अँ।
ल हुन्छ, अहिले बाबु आएर खाएपछि चाहिँ म पनि उसलाई देखाउने छु उसको रियाक्सन कस्तो हुन्छ। यसमै हामी कन्टिन्यू गर्नेछु, हेर्दै गर्नु होला है त।
Bye bye.
के भएर
यहाँ हातले दिन्छु। यहाँ कि यहाँ।
ल देवर बाबु आइसक्यो स्कुलबाट। हामी मुकबाङ गर्ने होइन त? हो, स्योर गर्ने हो?
कहिले गर्ने? ल।
च्यालेन्ज के?
च्यालेन्ज। च्यालेन्ज।
ल च्यालेन्ज गर्ने रे, च्यालेन्ज गर्ने रे यहाँ।
अब त्यसले त्यो चाख्छ है फोहोरी।
ल
भिडियो उता फर्काउनु न, उता फर्काउनु।
पासाङ सरी ल
छ्या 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 छ्या।
नगर्ने त।
गर्ने हो क्या? गरिसक्यो। अनि सम्झना भोक लागेर अनि दिदीलाई भोक लागेर अनि खायो क्या।
त्यसले खाएको थिएन अनि खायो क्या।
अनि तिम्रो लागि छ नि,
म त भिडियोमा
आउँछ भने त खान एक्लै।
आउँछ भने फेरि खिच्ने हो क्या। यहाँ भिडियो गरिराखेँ त, तिमी खाऊ, म भिडियो गर्छु नि।
तातो पो छिटो।
ल ल ल है, मेरो यहाँ देवर बाबु चाहिँ आइसक्यो।
अनि यो गर्ने
अब मोमो त सक्यो होला,
को जित्यो?
छ भनेको
रिसाएर गयो, हेरेर गयो किचनमा
कुकुर भन्दै
रहेछ।
माथि
तताउनु पर्ने होला। हात गोड धो,
मोमो खान पुरा एक्साइटेड।
हात गोड धो। तताउनु पर्दैन त सबै
तातै होला,
च्यालेन्ज गरिसक्यो।
तातै रहेछ। ल ल जाऊ हात गोड धौ पहिला।
अघि भर्खर त उ गरेको नि।
कति तँ जति खान्छ त्यति छ।
ल कपडा ड्रेस फेर,
तँलाई टन्नै
ल ड्रेस फेर हात खुट्टा धौ अनि खाने। ल ल
राति 2-3 बजी उठेर होइन
पासाङ बाबुको लागि मोमो हेर्न, मोमो कत्रो कत्रो छ आम्मा नि। स्प्राइट ल बिर्को खै, ल खाऊ ल।
तपाईँले कति बजे गरेको?
2, 2:30 बजे। मिठो छ? यता हेर न यहाँ, मिठो छ? घोप्टो परेर खाने हो। अलिकति त्यो ऊ खोल मात्रै देऊ त बाबु, अलिकति खोल मात्रै देऊ।
खाऊ खाऊ
पिरो लाउने होइन, नो नो नो, अँ पिरो लाउने होइन, त्यो खोल मात्रै देऊ न।
त्यतिकै दे.
पिरे होइन।
होइन बहिनीले खाँदैन नि त। ल खाऊ नानी।
नभए हालेर खान्छ नि त्यहाँ।
हो उसलाई त फेरि काकासँग खानुपर्ने नि, मेरो छोरी नक्कली।
खानु खान्छ।
कति ल्याउँ फेरि खाने अझै खाने?
पुग्यो।
स्प्राइटै।
अहिले पछि।
पनि एउटा डल्लो लिएन भने।
को जित्यो?
पानी होइन नि यो।
को जित्यो?
पानी होइन।
को जित्यो?
लाग्यो। लाग्यो।
त्यो त भिडियो हेर्नुपर्छ ल को जित्यो भनेर। हामी अहिले नभन्ने हो।
सम्झना जित्यो होला।
सम्झना
हारो होला, हारो।
भिडियोमा हेर्नुपर्छ है सम्झना।
भयो।
छैन हौ, यहाँ यो तिम्रो यो भिडियो गरेर मात्रै अपलोड गर्ने भनेर नि, फेरि तिमी रिसाउँछ भनेर नि।
पानी भएन हौ, काका पानी भयो भन्दा।
पानी होइन, पानी हाल्दिनँ।
भयो अरे भन्दा।
समातेर राखिदेऊ न।
राख्न है, राख।
अनि ठुलो बनाएको नि, मिठो छ पासाङ? जुसी छ नि है। स्कुलबाट आउनु बित्तिकै मोमो आज पुरा च्यालेन्ज गर्ने भन्दै आयो होला होइन? हो आम्मा। अनि यो सम्झना भातै नखाइकन बसेको नि त, अनि त्यसलाई भोक लाग्यो अरे भनेर नि। अब अर्कोचोटि गर्ने ल तिमी र म। सम्झनाले खानै नसक्दो रहेछ, तिम्रो म चाहिँ च्यालेन्ज गर्नुपर्छ ल। ऊ हेर्नु त साथीहरू, भाइले पो यसरी खान्छ, दिदीले खानै सक्दैन। अब भाइले जित्ने पऱ्यो होइन त? हात त्यसो नगर, खाने बेला त्यसो गर्नुहुन्न हात। ओ छोरी चाहिँ काका मोमो खाने काका भन्दैछ। काका आएपछि पुच्छर त्यही खोल मात्रै त्यो अलिकति बाबु। ल खाऊ नानी खाऊ। ओ के गर्नु, खालि काका खोज्ने, खालि बाउ खोज्ने। पिरो भयो ल ल खाऊ, ल खाऊ, ल खाऊ।
गुगल च्यालेन्ज गरे।
सम्झना र म
मात्रै।
सक्यो है? ए ल सक्न लागेछ नि त। दिदीले भन्दा भाइ दाइले के अरे भाइले धेरै खान्छ नि। कस्तो लाग्यो मोमो?
मिठो।
मिठो
अब खान
पुग्छ।
पुग्छ?
खाना खा, दुइटा खा ल, अर्को दुइटा खा ल, अर्को दुइटा खा ल।
करेन्ट चाउचाउ खाने हो कि भयो अरे।
कसले खायो?
खै कतिवटा ठुल्ठुलो थियो नि त, अनि पाँचवटा कि छवटा कतिवटा पो हालिदिनु भएको थियो मम्मीले। अब त्यो स्प्राइट खाइसक त बाबु, यसले सबै पखायो। ल स्प्राइट पनि फिनिस, मोमो पनि फिनिस। सक्यो भनिदेऊ न, सक्यो भनिदेऊ न।
यति त हो। ल हो, यति हो।
सक्यो ला, सक्यो।
ल छिटो।
मेरो छोरी काकाले जे खायो त्यही खाने हो। सक्यो भयो पासाङ? के छ, मिठो लाग्यो?
ठिक छ।
अगायो पेट? कस्तो लाग्यो मोमो?
भाउजूको मोमो मिठो थियो। मलाई धेरै मिठो लाग्यो।
यता हेरेर भन न। अँ
म स्कुलबाट ढिला आएर मैले च्यालेन्ज गर्न पाएन।
अँ
अब भाउजूको च्यानल जसले भाउजूको च्यानल सब्सक्राइब गरेको छैन, भाउजूको च्यानल सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँ भएको घन्टी नि बजाइदिनु होला।
अँ अँ अनि यति हो।
यति हो।
च्यालेन्ज गर्न मन थियो है भाउजूसँग तिमीलाई। ल अर्कोचोटि ल।
हुन्छ।
अब कहिले आउने रे घर?
गाउँ अब बिदा भएपछि।
बिदा भएपछि कहिले बिदा हुन्छ?
अब
चैतमा? चैतमा बिदा भयो भने घर आऊ, अनि त्यसपछि तिम्रो म च्यालेन्ज गर्नुपर्छ ल।
हुन्छ।
यता हेरेर भन न।
ल।
छि, त्यसो गर्नु हुँदैन। ल साथीहरू, हामीले चाहिँ मोमो पनि बनाएर खाएँ। ए बाबुलाई पनि खानिदिएँ। उसलाई चाहिँ च्यालेन्ज गर्न, मसँग च्यालेन्ज गर्न खुब मन थियो, ढिला भयो, त्यही भएर च्यालेन्ज भिडियो चाहिँ गरेन। अर्कोचोटि चाहिँ हामी के त पासाङ यता हेर न, अर्कोचोटि चाहिँ घरमा वैशाखमा छुट्टी हुन्छ, ए चैतमा वैशाख लागेपछि त अर्को क्लास सुरु हुन्छ होइन, चैतमा चाहिँ घर आऊ ल।
अर्कोचोटि च्यालेन्ज गर्ने होइन? हुन्छ।
अनि हामी घरमा के गर्नुपर्छ त?
च्यालेन्ज।
च्यालेन्ज भिडियो गर्नुपर्छ है। ल भन्दै हामी चाहिँ आज बिदा लिन चाहन्छौँ। ल बाई बाई गरिदेऊ न त सबैजना।
ल बाई।
बाई बाई, अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। बाई छोरी, बाई बाई गरिदेऊ सानो।
बाई बाई गर्छ।
छोरी चाहिँ उसले त अरू बेला बाई गर्ने हो। बाई बाई, ल ल ल, बाई बाई।
Bye bye.